त्यो बौद्धिक श्रम थियो, तर भौतिक फिजिकली श्रम त हाम्रो चाहिँ उदाहरण देखाइदिनु भएको छ नि हर्क साम्पाङज्यूले। त्यस्ता नेता यो देशमा चाहिँ त्यस्ता मेयर को चाहिँ हुनुहुन्छ त? मलाई एकजना देखाइदिनुहोस् न।
तपाईँको साउदी अरब, तपाईँको चाहिँ कुवेत, कतार, दुबई, उसको तपाईँको प्राकृतिक स्रोत के थियो त भन्दाखेरि तेल र ग्यास थियो नि त। त्यसका उत्खनन गरेर त्यसमा चाहिँ लगानी गरेर तपाईँको चाहिँ आज तपाईँको चाहिँ दुबईको कुरा गर्नुहुन्छ, चन्द्रमामा यान पठाइसक्यो त।
सर स्वागत छ, नमस्कार।
नमस्कार भाइ।
व्यस्त हुनुहुन्छ होइन? श्रम अरे समाजसेवीको काममा
होइन, अहिले यो के अरे हाम्रो धरान उपमहानगरपालिकाको मेयर साहब अर्थात् श्रम संस्कृति पार्टीको अध्यक्षज्यू हो कि उहाँ लोकप्रिय नेताज्यूको आह्वानमा अथवा उनको इन्ट्रेस्टमा उहाँको अगुवाईमा जुन अहिले चाहिँ नै श्रम अभियानहरू चलिराखेको छ त्यसमा चाहिँ हामी मात्रै होइन, अब धेरै मान्छेहरू देशभरिका तराई पहाड अरू सबै खाले मान्छेहरू व्यस्त भएका छन्। त्यसमा म पनि अब व्यस्तै भनौँ,
बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ।
ठिकै छ, व्यस्त भन्दा पनि अब काम गर्नु पर्यो।
तपाईँ त श्रम स्थलमा आफै आएर खटी पनि राख्नु भएको अवस्था छ। हामीले धेरै लामो समयदेखि हेरिराखेको छौँ र यहाँनिर साथ सहयोग पनि धेरै गरिराख्नु भएको छ। कहिले खाजा लिएर आउनुहुन्छ अरे, कहिले पानी लिएर आउनुहुन्छ, कहिले हातमा लाउने ग्लोभहरू, कहिले धेरै औजारहरू लिएर आउनुहुन्छ होइन। अब यस्ता सहयोग गर्नुपर्ने ठाउँहरू धेरै छन्, धेरै छन् होइन। धेरैले गरिराख्नु भएको अवस्था छ, सहयोग उठाएर गरिराख्नु भएको छ। उहाँ सहयोग गर्न छोडेर तपाईँले यहीँ नै सहयोग गर्नुपर्छ, हर्क साम्पाङ टिम रेभोल्युसन काठमाडौँलाई नै सहयोग गर्नुपर्छ भन्ने चाहिँ कसरी आयो तपाईँलाई?
अनि यो एउटा केन्द्रबिन्दु हो है। यो अब सबैतिर लागेर सबैतिर हेरेर सबै नेपाली, म मात्रै होइन, नेपाली जनताहरू वाक्क भइरहेका छन्। अरू पार्टीहरू हेरेर, नेताहरूको गतिविधिहरू हेरेर होइन, देशको अवस्थाहरू यो गतिमा गइरहेका छ। जब चाहिँ हर्क साम्पाङजी अब धरानको उपमहानगरपालिकाको के अरे मेयर साहब अथवा चाहिँ अहिले हाम्रो श्रम संस्कृति पार्टी अध्यक्षज्यू को एउटा चाहिँ देशप्रति अब पोजिटिभ धारणा होइन, विकासमा कुरा जस्तो अब भनौँ न, उहाँको चाहिँ के भने सबै नेपालीहरू श्रम गरेर काम गरेर देश बनाऊ भन्ने, जस्तो श्रम गर्नु पर्यो पहिला, त्यस पछाडि निर्माण गर्नु पर्यो, त्यस पछाडि एउटा चाहिँ आविष्कार गर्नु पर्यो र त्यस पछाडि एउटा देशमा चाहिँ आर्थिक विकास गर्ने निम्ति श्रमै गर्नुपर्छ सबै कुराको हिसाबले भन्ने अनुसन्धान गर्नेतर्फ सबै उहाँको विचार भएको हुँदा त्यसमा सबै नेपालीहरू लाग्नुपर्छ। मेरो पनि सहयोगमा त्यही अनुसारको आह्वान छ।
अब हर्क साम्पाङले पार्टी खोलिसक्नु भएको छ। धेरै अब देशव्यापी रूपमा अहिले पार्टी विस्तारको लागि, सङ्गठन विस्तारको लागि अहिले एकदमै लागि परेको अवस्था छ। सबै व्यक्तिहरू आइसक्नु भएको छ। स्वतःस्फूर्त उहाँहरू आएर पार्टी सङ्गठन गरिराख्नु भएको अवस्था छ र काठमाडौँमा पनि गठन भइसकेको अवस्था छ। अब तपाईँले त अब धेरै हेर्नुभयो, 2007 सालदेखि र 2046 सालदेखि यताको त सम्पूर्ण आन्दोलनहरू, पार्टीका काम कार्यहरू हेरिराख्नु भएको अवस्था छ। अबको विकल्प हर्क साम्पाङ नै हो है भनिराखेको अवस्थामा तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ हर्क साम्पाङको यो पार्टीलाई? त्यतिकै त तपाईँ सहयोग गर्न आउनुभएको छैन होला।
होइन, अहिले सब बुझ्दाखेरि यो पुराना पार्टीहरूको त के औकात हुन्छ, के हैसियत हुन्छ, कस्तो हुन्छ, यो त सबै तपाईँ हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीले हेरिराखेका छौँ होइन। अब बाँकी नयाँ पार्टीहरू जुन खोलिँदैछ उनीहरूको पनि चाहिँ स्थिति हेर्दा, उहाँको विचार, उहाँको भिजन हेर्दाखेरि खास त्यस्तो केही पाइएन। र त्यो पनि हर्क साम्पाङजीको यो चाहिँ श्रम संस्कृति पार्टीको अगाडि चाहिँ उहाँहरू फिक्का होला जस्तो लाग्छ मलाई है। अब तर चाहिँ जस्तो भनौँ न, अब उहाँले एउटा उदाहरण, उहाँलाई जहिले पनि म भन्ने गर्छु, उहाँको फिल्ड वर्कर, प्र्याक्टिकल लिडर चाहिएको छ क्या आज नेपाली जनताहरूलाई। जस्तो अब के अरे हामीले भन्छौँ उहाँलाई एउटा ग्रास रुटको फिल्ड वर्कर अथवा चाहिँ लेबर पब्लिक लिडर भन्छौँ के अरे हर्क साम्पाङजीलाई। अघि त्यस्तो नेताको आवश्यकता छ। र नेताजी अब जस्तै हाम्रो हर्क साम्पाङजी चाहिँ समय र जनताले माटोले मागेको नेता हुन्। र जस्तो अब उहाँले उदाहरण कामहरू गरिसक्नु भएको छ। जस्तो देशभरि त थुप्रै के अरे महानगरपालिका, उपनगरपालिका छन्, मेयर थुप्रै छन् नि, तर उहाँले जो मेयर हुनु बित्तिकै जुन कामहरू गर्नुभयो नि, धरानमा चाहिँ एउटा के अरे पार्क होइन, एउटा श्रम संस्कृति पार्क खोल्नुभयो, त्यहाँ चाहिँ अहिले चाहिँ हजारौँ मान्छेहरू जान्छन् ओर्छन्। नेपाली जनताहरूको धरानको लागि एउटा राम्रो के अरे चाहिँ आम्दानीको स्रोत पनि भएको छ। त्यसकै आधारमा चाहिँ अब के अरे सैनिक सङ्घले पनि एउटा के बनाएर छ त्यहाँ सैनिकहरूको एउटा गोर्खा पार्क पनि बनाएका छन्। त्यस्तै किसिमको चाहिँ नि अब अस्ति सानो तिनो जेनजी आन्दोलन भयो नि, त्यहाँ शहीद भएका नानीहरूको लागि, भाइहरूको लागि पनि एउटा चाहिँ नि जेनजी एउटा पार्क होइन, पार्क एउटा चाहिँ स्मरण पार्क बनाउने भन्नुभएको छ भने एउटा ज्येष्ठ नागरिक पार्क पनि सुरु गर्नुभएको छ होइन। त्यति मात्रै नभएर उहाँले चाहिँ नि एउटा उद्योग कल कारखाना खोल्ने कुरामा पनि जस्तो अब बेसार उत्पादन गर्नुभयो, साबुन फ्याक्ट्री उत्पादन गर्नुभयो, अरू अरू फोहोर मैलाको प्रशोधन गरेर त्यहाँ मल उत्पादन गर्ने अर्थात् चाहिँ नि त्यहाँको लागि चाहिँ नि एउटा हाइड्रो पावरहरू साँचना निकाल्ने र चाहिँ अन्य अन्य खेतीहरूमा पनि एउटा प्रगति गरेर मान्छेहरूले काम लगाउने, काम गर्ने बानी बसाएर देशको आर्थिक विकास गर्नुपर्छ भन्ने के एउटा उदाहरण थुप्रै देखाइसक्नुभयो। त्यसले गर्दाखेरि अरू पार्टीहरू हाम्रो श्रमसस्कृती पार्टीको अगाडि अथवा हर्क साम्पाङजीको भिजन, उहाँको जुन छ नि सरलता, उहाँको चाहिँ नि जो काम गर्ने तरिका र उहाँको जुन एउटा राष्ट्रप्रतिको प्रेम, जनताप्रतिको चाहिँ नि उहाँको चाहिँ एउटा विश्वास र आत्मीयता, सरलता जुन छ नि, त्यसले गर्दाखेरि अरू पार्टीहरू मलाई लाग्छ वो सबै नगण्य हुन्छ जस्तो लाग्छ नि।
अब भन्छन् अब यी नयाँ आएको पार्टीहरू केही होइन, यी पार्टीहरू त अबको चुनावमा अबको देश चलाउने भनेको हामी नै हो, हाम्रै पार्टी नै हो भनिराख्दाखेरि अब नयाँ पार्टीहरू पनि अहिले च्याउ उम्रे जस्तो उम्रिराखेको अवस्था छ। जस्तै अब विप्लवले पनि पार्टी खोलिराख्नु भएको छ भनेदेखि कुलमान घिसिङले पनि खोलिसक्नु भएको छ, हर्क साम्पाङ अब सुमना श्रेष्ठ र बालेन शाहको पनि खोल्ने भन्ने कुरोहरू आइराखेको छ। त्यति मात्रै नभएर रेशम चौधरीले पनि उहाँको पहिलाको पार्टी छोडेर पनि अहिले आफूले अर्को पार्टी खोलिराख्नु भएको छ। यस्ता पार्टी उम्लेको खोलेकै गर्ने हर्क साम्पाङले भन्नुभएको छ पार्टी उहाँको पार्टी लगभग 204 नम्बरमा परेको रहेछ। अब 204वटा पार्टी खोलिसक्यो, अब कल कारखाना खोइ खोलेको भने अब यो पार्टी मात्रै खोलेर देशमा विकास होला त? जनताले त यो चाहिराखेका छन् कि हर्क साम्पाङ, बालेन, रवि लामिछाने, कुलमान घिसिङ यी व्यक्तिहरू एक भएर आउनुपर्छ भन्दै गर्दाखेरि एक अर्कामा उहाँहरू आफू आफूमा पार्टी खोलिराख्नु भएको छ। के देशलाई अब यसरी आफू आफू पार्टी खोल्ने भनेदेखि देशमा नेतृत्व गर्नको लागि बहुमत जनताले कसले कसरी दिने र यसलाई चाहिँ यहाँहरूले कसरी अगाडि बढाउन चाहिराख्नु छ? किनभने तपाईँ त हर्क साम्पाङसँग अब नजिक भएर काम गरिराख्नु भएको छ, उहाँको पार्टीको लागि अगाडि बढाउनको लागि तपाईँ पनि कम्मर कसेर लाग्नुभएको छ।
होइन, यो यसो छ है, हर्क साम्पाङको सँग भन्ने भन्दा पनि उहाँहरूको विचार, उहाँको चाहिँ हर्क साम्पाङजीको काम गराई, उहाँको भिजन होइन, र पब्लिकसँगको जुन के अरे हेलमेल जुन छ नि, उहाँ चाहिँ एउटा पब्लिक लिडर हुन् के होइन। उहाँ चाहिँ सबै तपाईँलाई सुन्नु भएको छ, कुनै जातिपातीको कुरा गर्नुहुन्न, सबै जाति मान्छे एक एक छ त हुन् होइन, सबै धर्मका मान्छे एउटै हुन् र सबै पार्टीको भए पनि उहाँहरू होइन, उहाँको आफ्नो चाहिँ स्वतन्त्र अधिकार छ, पार्टी खोल्ने, पार्टी बनाउने, बोल्ने, लेख्ने भन्ने अधिकार छ। तर सबै देश निर्माण गर्ने कार्यमा चाहिँ सबै एकजुट भएर लागौँ। त मेरो पछि आउनुहोस् न, तपाईँहरू आफै गर्नुहुन्न भने कि आफ्नो ठाउँमा आफै गर्नुहोस्, नत्र भने तपाईँहरू आउनुहोस् यो चाहिँ श्रम अभियानमा, यहीबाट मात्रै देशको विकास हुन्छ भन्ने एउटा चाहिँ उहाँको भिजन भएको हुँदाखेरि मलाई लाग्छ धेरै मान्छेहरू, धेरै पार्टीका मान्छेहरू पुराना नयाँ होइन, उहाँहरू सबै चाहिँ मिलेर यो हर्क साम्पाङजीको चाहिँ श्रमसस्कृती पार्टीमा गाभिन्छन्, आउँछन् र यसैबाट नै उनीहरूले देशको विकास र जनताको हितको निम्ति काम हुन्छ जस्तो मलाई लाग्छ। अब चाहिँ जस्तो अब पार्टी खोल्ने भन्ने कुरा उनीहरूका अधिकारको कुरा हो, राजनीतिक अधिकारको कुरा हो, जसले पनि पार्टी खोल्न सक्छ, तर त्यो पार्टीको औचित्य के त, पार्टीको भिजन के हो? र आजसम्म पुराना पार्टीहरूले देश विकासको निम्ति के कति गरे, कति उद्योग कारखाना खोले या भ्रष्टाचार गरे या चाहिँ के गरे त आज हिजो अब जेनजी भाइहरूको के अरे आन्दोलनबाट पनि थाहा भइगयो कि कस्तो गद्दार छन् पुरानो पार्टीहरू होइन। त्यति बडे शेरबहादुर देउपाको घरदेखि के अरे प्रचण्डज्यूको घरसम्मका पैसा थुपारेका जलेको देखाए होइन। उनीहरू कुन हालतमा अहिले चाहिँ देश छोड्नु पर्यो, सो कसैले छोड्दैछन्, कोही छोड्नेवाला छन् होइन। तर त्यसरी हुँदैन, उनीहरूले जुन लुटेका धुटेका जुन पैसा छ नि, त्यो भ्रष्टाचार गरेको पैसो चाहिँ देश विकास निर्माणको निम्ति ल्याउनुपर्छ। र अहिलेको जेनजी भाइहरू प्लस यो चाहिँ हाम्रो चाहिँ हर्क साम्पाङजीको श्रमसस्कृती पार्टीले त्यो कुरा पहल गर्छ भन्ने मलाई चाहिँ आशा लागेको छ। त्यो हिसाबमा मैले चाहिँ सोचेको छु। हजुर
अब तपाईँ त अब धेरै लामो समयदेखि धेरै आन्दोलन पनि हेर्नुभयो, धेरै लामो समयदेखि अहिले काठमाडौँ केन्द्रमा बसेर, नेपालको एउटा केन्द्रमा बसेर राजनीतिक हेरिराख्नु भएको छ, राजनीतिलाई झेल्दै आउनुभएको छ, विभिन्न दलहरूसँग, विभिन्न राजनीतिक नेताहरूसँग, त्यहाँ त अब धेरै उहाँहरूसँग लड्दै पड्दै अहिले यहाँसम्म आइराख्दाखेरि अब यो पार्टी खोल्दै गर्दाखेरि फागुन 21 गते चुनाव हुन्छ भनिराख्नु भएको छ भनेदेखि कतिपय पुराना दलहरू चुनाव हुनु हुँदैन, चुनाव हुन हुँदैन, कसरी यो चुनाव हुँदो रहेछ भनिराख्नु भएको अवस्था छ।
हजुर हजुर हो।
अब कतिले भनिराख्नु भएको छ अब यो चुनाव जुन अन्तरिम संसद सरकार 6 महिनाको लागि हो, फागुन 21 गते चुनाव भएन भने कतिपय दलहरूले भनिराख्नु भएको अवस्था छ, कतिपय व्यक्तिहरूले भनिराख्नु भएको अवस्था छ, फागुन 21 गते चुनाव भएन भने फागुन 22 गते त यो पूर्ण रूपमा यो संसद पुनर्गठन पुनर्स्थापना हुन्छ भनिराख्नु भएको अवस्था छ। यहाँले के बुझिराख्नु भएको छ? यहाँ त शीर्ष नेताहरूसँग निकट पनि हुनुहुन्छ, बुझिराख्नु भएको अवस्था छ। उहाँहरूको भनाइ चाहिँ के छ? यो चुनाव हुन नदिएर के अब यो संसदै जुन विघटन भएको संसदै संसद नै पुनर्स्थापना हुन्छ भनेर बसिराख्नु भएको हो त? त्यही भएको कारणले गर्दाखेरि चुनाव हुन नदिएको त? चुनावमा गयो भनेदेखि हामी हारिहाल्छौँ भनेर त्यही अब संसद पुनर्स्थापना पर्खेर बसेको हो त? के लाग्छ, के यहाँहरूले पुरानो नेताहरूसँग बुझिराख्नु भएको छ, रासल उहाँहरूको लिनुभएको छ यहाँले?
होइन, यसमा चाहिँ दुई तिनवटा धारणा छ।
स्पष्ट भनिदिनुहोस् आज।
एउटा चाहिँ यो सरकार अहिलेको जुन छ एउटा संविधान अनुसार हेर्दाखेरि यो अवैधानिक जस्तो पनि देखिन्छ होइन। अब होइन चुनाव नगरी नहुने भन्ने अवस्था पनि छ देशको, त्यसले गर्दाखेरि चुनाव हुनुपर्छ, हामी त्यो माग गर्छौँ होइन।
मैले यहीँ राखेँ, यो सरकार अवैधानिक भनिराख्दाखेरि अवैधानिक नै हो। यो सरकारलाई अहिलेको संविधानले त यो सरकारलाई मान्दैन नि त, होइन? मान्दैन नि, अवैधानिक सरकार नै हो।
अनि दुईवटा कुरा हुनुपर्छ। अब चाहिँ सुरुमा यो सरकार परिवर्तनको कुरा र जुन जेनजी भाइहरूले गरे अथवा आम जनताहरूले सहयोग के अरे सपोर्ट गरे यो के अरे जेनजी भाइहरूको आन्दोलनलाई, त्यसले गर्दाखेरि एउटा सत्ता परिवर्तन भन्ने कुरा पनि भयो है। तर अब चाहिँ संविधान त जिउँ तिउँ छ नि त, संविधान जस्तो त्यस्तै छ, त्यसले गर्दा यो संविधान चेन्ज गर्नुपर्छ होइन, संविधान चेन्ज गर्नु पर्यो। र जुन चाहिँ अहिलेको नयाँ माग भनेको एउटा कार्यकारी के अरे निर्वाचन, प्रत्यक्ष कार्यकारी निर्वाचन चाहिँ हुनु पर्यो, संविधान चेन्ज हुनु पर्यो होइन। त्यस पछाडि अनि बाँकी रहेको चुनावमा जाँदा चाहिँ त्यसको सार्थकता होला होइन, नत्र भनेदेखि यो छ सबैको आफ्नो किसिमको डम्फु बजाइराखेका छन्। र जहाँसम्म मलाई लाग्छ पुरानो नेताहरू अहिले जे होस्, पुरानो पार्टीहरू होइन एउटा षड्यन्त्रमा लागेका छन्, हिजोसम्म जे जस्तो गरिआएको थियो त्यही कुरोमा जान सकिन्छ कि भन्ने उनको मनसाय होला। तर आजको जमातले, आजको युवा सरकारले र आजका नयाँ पार्टीहरू जस्तो भनौँ न, श्रमसस्कृती पार्टी हर्क सामाजीको छ, त्यस्तै अरू अरू साथीभाइले पनि पार्टी खोलिरहेका छन्। सायद यसको चाहिँ नि मकसद र त्यो पुरानो मकसद र संविधानको कुरा चाहिँ बाजिएको छ। त्यसले गर्दा भोलि अब इनकेस त्यसरी चाहिँ नि चुनाव निर्वाचन भएन होइन, अब पहिलाका संसद बिउताउनैतिर लागे भने एउटा ठुलो देशमा भयावह चाहिँ नि परिस्थितिहरू सिर्जना हुन सक्छ, त्यसको कन्ट्रोल चाहिँ गर्नलाई धेरै गाह्रो पर्छ। त्यसले गर्दाखेरि यो निर्वाचन हुनु जरुरी छ। तर संविधानको चाहिँ नि के अरे जुन अहिलेको व्याख्या छ नि, संविधानलाई चाहिँ नि हामीले के अरे संविधान चाहिँ नि क्यान्सल गर्नु पर्थ्यो, संविधान यथावत छ होइन। अब संसद चाहिँ विघटन भइसक्यो, के अरे चाहिँ जेनजी भाइहरूको पनि माग चाहिँ सङ्गठन के अरे संविधान चेन्ज गर्नुपर्छ, कार्यकारी प्रत्यक्ष निर्वाचन हुनुपर्छ, नयाँ सरकार आउनुपर्छ भन्ने हो।
संसद विघटन भयो के भन्छ, प्रतिनिधि सभा विघटन भएको छैन।
तर अहिले चाहिँ नि यो जनताको माग र जेनजी भाइहरूको युवा सर्कलहरूको माग र चाहिँ नि विचार र पुरानो यो संविधान र पुराना नेताहरूको करिब करिब यो मिलिराखेका छैन। त्यसले यो मिलाउनु पर्छ, त्यसमा शान्ति सुव्यवस्था कायम गर्ने, निर्वाचन गर्ने भन्ने कुरामा नि त्यसले गर्दा यसतिर धेरै कुरा नरहौँ, अहिले समयले देखाउने कुरा हो। त्यसमा चाहिँ धेरै अहिले के अरे यसै हुन्छ भन्न पनि सकिने अवस्था छैन।
अब तपाईँलाई के लाग्छ, हिजो मात्रै अब केही दिन अगाडि मात्रै सुदन गुरुङले भनिसक्नुभयो यो अहिलेको।